यहाँको समय शुभ रहोस्। आजको यो सेसन चाहिँ मैले पुनर्जागरण र आधुनिकताको बारेमा यो सेसनलाई अगाडि बढाउन लागिरहेको छु, रिनेसेन्स एन्ड the modernity. र पुनर्जागरण भन्नुसाथ कुनै पनि चिजको चाहिँ फेरि सुरुवात र मोडर्निटी भनेको अहिलेको आधुनिकतामा, जस्तै अब हामी पुनर्जागरण र आधुनिकताको बारेमा आजको यो सेसनलाई अगाडि बढाउन लागिरहेको छ। र सरस्वती हामीले हेर्दाखेरि यसमा चाहिँ रहेको छ, हामीले यो सेसनमा चाहिँ निकोलो माकियाभेलीको बारेमा, स्टेट क्राफ्ट एन्ड पावरको बारेमा कुरा गर्छौँ। र यसलाई सरस्वती हामीले हेर्दाखेरि चाहिँ मध्ययुगको सामाजिक र राजनैतिक दर्शनलाई हेर्दाखेरि चाहिँ मध्ययुग भन्नु त हामीले 5औँ शताब्दीदेखि 14औँ शताब्दीसम्मलाई चाहिँ हामीले मध्ययुग भनेर चाहिँ बुझ्न सक्छौँ। र 5औँ शताब्दीभन्दा अगाडिको युगलाई चाहिँ हामीले चाहिँ प्राचीन युग, त्यसलाई चाहिँ डार्क इरा पनि हामी भन्न सक्छौँ। र 5औँदेखि 14औँ शताब्दीको जुन युग रहेको थियो, समय रहेको थियो, त्यो समयमा चाहिँ त्यो चाहिँ मध्ययुग भयो। त्यो मध्ययुगमा चाहिँ सामाजिक र राजनैतिक दर्शन कस्ता थिए भन्नेमा हामी अलिकति सरसर्ती हेरौँ। राज्यप्रतिको कर्तव्यभन्दा ईश्वरप्रति मानिसको कर्तव्य बढी आवश्यक छ भन्ने किसिमको त्यति बेला चाहिँ को कन्सेप्टहरू, त्यति बेलाको दर्शनहरू थियो। त्यति बेलाको दर्शनहरूमा चाहिँ राज्यप्रतिको कर्तव्यहरू हामीले पुरा गर्नुपर्छ, राज्यका मा बसेपछि राज्यका कर्तव्यहरू हुन्छन्, ती कर्तव्यहरू चाहिँ मानिसद्वारा पुरा गर्नुपर्ने हुन्छ, मानिसबाट बनेका हुन्छन् भन्ने किसिमको कुराहरूलाई चाहिँ व्यवस्था गरिन्थ्यो। र त्यति बेला चाहिँ ईश्वरलाई नै बढी प्रायोरिटी दिन्थ्यो र ईश्वरप्रति चाहिँ मानिसको एकदमै बढी निष्ठा थियो। जे गर्नु छ भगवान्ले गर्छ, जे हुन्छ भगवान नै हो, भगवान्ले नै गर्नुभएको हो, ईश्वरले नै यो कुरा चाहिँ प्रतिपादन गर्नुभएको हो। त्यसले गर्दाखेरि चाहिँ एकदमै ईश्वरको भक्त वा ईश्वरप्रति चाहिँ मानिसहरूको बढी चाहिँ झुकाव रहेको पाइन्छ। त्यस पछाडि चर्च एकमात्र माध्यमको रूपमा हुन्थ्यो जसद्वारा मानिसहरूलाई परमेश्वरको योजना प्रकट गरिएको थियो। अर्को शब्दमा भन्ने हो भने सबै ज्ञान चर्चमा प्रकट भएको ईश्वरीय रहस्योद्घाटनमा निर्भर थियो। त्यति बेला फिलोसफरहरूले आफ्नो फिलोसफीहरू व्यक्त गर्नको लागि एउटा मेन प्लेस भनेको चाहिँ चर्चलाई मानिन्थ्यो। चर्चमा चाहिँ अब त्यो पास्टरहरू हुन्थे, चर्चमा पोपहरू हुन्थ्यो, चर्चमा बिसपहरू हुन्थे, होइन। उनीहरूले नै त्यहाँबाट चाहिँ के गर्थे भन्दाखेरि मुखाग्र भनौँ न, त्यहाँनिर गएर चाहिँ हरेक कुराहरू चाहिँ भनिन्थ्यो र मानिसहरूलाई के भनिन्थ्यो भने त्यहाँ सबै कुराहरू चाहिँ परमेश्वरले नै गर्दाखेरि बनेको हो, परमेश्वरको नै यो योजना हो, परमेश्वरको योजनाले हामी जन्म्यौँ, परमेश्वरले नै गर्दाखेरि हामी हुर्क्यौँ बढ्यौँ, परमेश्वरले गर्न लगाउनुहुन्छ त्यसले गरिन्छ भन्ने किसिमको कुराहरूलाई चाहिँ त्यहाँनिर व्यक्त गरिन्थ्यो। र सबै कुराहरू चाहिँ ज्ञान गुणका कुराहरू, हरेक शिक्षाका कुराहरू भनौँ वा कुनै पनि अब जानकारीका कुराहरू चाहिँ प्राय गरेर चर्चबाट नै प्राप्त हुन्थ्यो। र चर्चमा चाहिँ जाँदाखेरि चाहिँ ईश्वरीय जति पनि रहस्य तरिकाले उद्घाटन भएका, प्रकट भएका कुराहरू चाहिँ लगेर भगवान्मा के हुन्थ्यो, निर्भर भएको बनाइन्थ्यो र भगवानै सबै कुरा हो भन्ने कुरा हुन्थ्यो। त्यति बेलाको अवस्थामा हामीले चर्चलाई नै मान्ने भन्ने विषयमा चाहिँ अहिलेको जस्तो विद्यालयहरू, विश्वविद्यालयहरू, कुनै पनि गुरुकुल ठाउँहरू त्यहाँनिर थिएनन् र त्यसले गर्दाखेरि कुनै पनि ज्ञान विज्ञानका कुराहरू वा कुनै पनि कुराहरूको सिप सिक्ने ठाउँ भनेको एउटा चर्च मात्र रहेको थियो। र चर्चमा चाहिँ ईश्वरीय शक्ति, ईश्वरीय कुरालाई चाहिँ बढी गम्भीरताका साथ प्रकट गरिन्थ्यो र ईश्वरको कारणले नै सबै कुरा हुन्छ भन्ने किसिमको चाहिँ समय रहेको थियो। मानव जातिको भावी जीवनको निर्णय गर्ने शक्ति चर्चमा निर्भर थियो। चर्चले मा चाहिँ त्यहाँ पोप, पास्टरहरू, बिसपहरू हुन्थे र उनीहरूले चाहिँ एउटा निर्णय गर्थे कि अब मानव जातिको भावी जीवनको निर्णय कस्तो हुनसक्छ, यसको निर्णय गर्ने शक्ति कसरी बन्छ, कस्तो हुन्छ भन्ने कुरा सबै चर्चमा नै निहित हुन्थ्यो। चर्चबाटै त्यो कुराहरू व्यक्त गरिन्थे। चर्च नै स्वर्ग र नर्कको साँचो छ भन्ने विश्वास हुन्थ्यो, होइन। चर्चमा नै मानिसको जन्म हुन्छ, चर्चले गर्दाखेरि, चर्चले गर्दा नै मानिसको चाहिँ पछि मृत्यु भएपछि चाहिँ नर्कमा गइन्छ वा स्वर्गमा गइन्छ भन्ने स्वर्ग र नर्कको कुराहरू चाहिँ चर्चमा त्यही कुराहरू चाहिँ त्यहाँका पादरीहरूले भनौँ वा त्यहाँनिरका पास्टरहरूले भनौँ वा त्यहाँ कुनै त्यहाँनिर भएका बिशपहरू होस्, पोपहरू, उनीहरूले चाहिँ यी कुराहरू चाहिँ त्यहाँनिर व्यक्त गर्थे र व्यक्त गरिसकेपछि त्यहाँनिर रहेका अनुयायीहरू, त्यहाँनिर भएका व्यक्तिहरूले चाहिँ त्यही कुरा सुन्दथे र त्यही कुरा उनीहरूले महसुस गर्थे, बुझ्दथे र उनीहरूले के भन्थे भन्दाखेरि चर्चमै सबै कुरा चाहिँ ईश्वरमा निहित छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई विश्वास गर्दथे। राजाहरूले शासन गर्ने उनीहरूको ईश्वरीय अधिकार हो। राजाहरू नै सबैभन्दा ठुला हुन्। राजाहरू त्यतिका जन्मेका होइनन्। राजाहरू त्यही शासन गर्नका लागि नै उनीहरू जन्मेका हुन्। त्यसैले राजाले नै यो राज्य सञ्चालन गर्छन्। राजाहरूले नै राज्य सञ्चालन गर्ने उनीहरूले अधिकारहरू पाएको हुन्छन्। उनीहरू भनेको भगवान हुन्। उनीहरूले ईश्वरीय रूपले अधिकार पाएका छन्। राजाको छोराले राजै हुनु पाउनुपर्छ र राजाका छोराको छोरा नातिले पनि राजै हुनुपर्छ। उनीहरू यसरी नै एउटा भगवान रूपले भएर आएका हुन्। त्यसैले गर्दाखेरि राज्य सञ्चालन गर्ने कुरामा अरूको हक अधिकार केही पनि हुँदैन। त्यहाँनिर राजा नै हुन्छ र राजाले नै उसको अधिकार रहेको कारणले गर्दाखेरि राज्य सञ्चालन गर्ने, शासन गर्ने कुराहरू राजाकै हुन्छ भनेर उनीहरूलाई चाहिँ त्यस्तै कुराहरूको ईश्वरीय अधिकारको बारेमा चाहिँ चर्चहरूमा चाहिँ वर्णन, व्याख्या, विश्लेषण गरिन्थ्यो। त्यो कुराहरू कन्भिन्स गरिन्थ्यो, त्यो कुरा सुनाइन्थ्यो, सिकाइन्थ्यो। त्यसैले गर्दाखेरि मध्ययुगको सामाजिक र राजनैतिक दर्शनलाई हेर्दाखेरि त्यति बेलाको अवस्थामा चाहिँ एकदमै भगवान नै ठुलो, भगवान नै हो, सबै कुरा भगवानले गर्दा भएको हुन्छ भनेर चाहिँ भगवानलाई नै, ईश्वरलाई नै बढी, ईश्वरीय शक्तिलाई नै बढी प्रकट गरेको, त्यसमा चाहिँ आस्था राखेको हामी पाउँदछौँ। यो रह्यो मध्ययुगको सामाजिक र राजनैतिक दर्शन, जुन चाहिँ पाँचौँदेखि चौधौँ शताब्दीसम्मको अवधिलाई हामी मध्ययुगको सामाजिक र राजनैतिक दर्शन भन्छौँ। पाँचौँदेखिको अगाडिकोहरूलाई चाहिँ हामी प्राचीन युगहरू रह्यो वा डार्क एज भनेर पनि हामी भन्न सक्छौँ। अब हामी कुरा गरौँ पुनर्जागरणको, रेनेसन्स है। आधुनिक युगको सुरुवात चाहिँ अब कसरी भयो त? आधुनिक युग भन्नुसाथ हामी चाहिँ ईश्वरमा चाहिँ हामी के नगर्ने भन्दाखेरि ईश्वरसँग चाहिँ हामी सबै कुरा ईश्वरमै निहित छ भन्ने कुरा चाहिँ हामी विश्वास नगर्ने। हरेक कुराहरूको लागि चाहिँ कार्य हुन्छ, त्यो कार्य चाहिँ मानिसबाट सम्भव हुन्छ र त्यो कुराहरूलाई विकास गर्नुपर्छ भन्ने कुरा जुन सुरुवात भयो, त्यो सुरुवातलाई हामी पुनर्जागरणको समय, आधुनिक युगको सुरुवात भनेर भन्ने गर्छौँ। पुनर्जागरण आफैमा पुनः प्लस जागरण मिलेर बनेको छ शब्दहरू। हामीले हेर्दाखेरि पुनर्जागरण भन्दाखेरि पुनर्जागरण शब्द फ्रेन्च शब्द चाहिँ रेनेसेन्स, फ्रेन्च शब्द जुन चाहिँ रेनेसेन्सबाट आएको, जसको अर्थ हुन्छ पुनर्जन्म। जन्मेर मरिसके पछाडि फेरि जन्म हुने जन्म चाहिँ पुनर्जन्म हो। पुनर्जन्मलाई नै पुनर्जागरण भनिन्छ, जुन शब्द चाहिँ रेनेसेन्स फ्रेन्च भाषाबाट चाहिँ यो उत्पत्ति भएको शब्द हो। युरोपेली इतिहासको यस चरणलाई वर्णन गर्न यो आवश्यक छ, किनभने 14औँ र 16औँ शताब्दीको बिचमा भएका धेरै परिवर्तनहरू प्राचीन ग्रिस र रोमका शास्त्रीय कला र बौद्धिकताको पुनरुत्थानबाट प्रेरित हुन्छ। जुन अघि नै हामीले कुरा गऱ्यौँ, पाँचौँ शताब्दीदेखि 14औँ शताब्दीको समयलाई चाहिँ एउटा मध्ययुग भन्यो भने मध्ययुग पछाडि 14औँ शताब्दीदेखि 16औँ शताब्दीको बिचको जुन समयमा चाहिँ धेरै परिवर्तनहरू भएका छन्, धेरै कुराहरूको विकास हुने क्रमहरू भएको छ। त्यहाँ धेरै नयाँ नयाँ किसिमका चाहिँ टेस्टहरू भएका छन्, त्यहाँ फिलोसफीहरू प्राप्त भएको छ। त्यसैले गर्दाखेरि 14औँदेखि 16औँ शताब्दीको बिचको समयलाई चाहिँ हामी पुनर्जागरणको समय, पुनर्जन्म भएको समय वा पुनर्जागरणको समय वा आधुनिक युगको सुरुवात भएको समय हो भनेर मान्छौँ। तथापि यो धेरै परिवर्तनहरू चाहिँ प्राचीन ग्रिस र रोमका शास्त्रीय कला, जुन हाम्रो शिक्षाहरू, दार्शनिकहरू प्राय ग्रिसबाट चाहिँ प्राप्त भएको छ, जन्म भएका छन् र ग्रिसमा का राज्यमा रहेका त्यहाँनिर धेरै व्यक्तिहरू चाहिँ अब फिलोसोफर बनेका छन्। र अहिलेसम्म पनि हामीले के हेर्छौँ भन्दाखेरि कुनै पनि फिलोसफी दर्शनको सुरुवात ग्रिसबाट भएको पाउँछौँ। ग्रिस पछाडि चाहिँ रोमका शास्त्रीय कला र बौद्धिकताको पुनरुत्थानमा प्रेरित गर्छ भने ग्रिस पछाडि रोमलाई पनि हामी मान्छौँ र प्राचीन ग्रिस र रोमको शास्त्रीय कला र बौद्धिकताको पुनरुत्थानबाट प्रेरित भएर 14देखि 16औँ शताब्दीसम्म त्यस्ता कुराहरू चाहिँ विकास भए र त्यहाँबाट चाहिँ पुनरुत्थानबाट चाहिँ प्रेरित भएर चाहिँ विकास भएको र मध्य आधुनिक युगको चाहिँ सुरुवात भएको मानिन्छ। र ती 14औँदेखि 16औँ शताब्दीमा प्राय गरेर धेरै कुराहरूको पुनर्जन्म भएको, धेरै कुराहरूको चेन्जेस भएको, धेरै कुराहरूको विकास भएको हामी पाउँछौँ। र ती कुराहरू के के भएछ, कसरी चाहिँ 14औँदेखि 16औँ शताब्दीको बिचमा चाहिँ आधुनिक युगको सुरुवात भएछ। अब हामी पोइन्ट वाइज सरसर्ती हेरौँ के के कारणहरू थिए त। सरसर्ती हामीले हेर्दाखेरि पुनर्जागरणका कारणहरूलाई एउटा हामी हेर्छौँ कन्स्टान्टिनोपलको पतन। कन्स्टान्टिनोपलको पतन पनि एउटा पुनर्जागरणको मुख्य कारण हो। के थियो त कन्स्टान्टिनोपल? त्यो कन्स्टान्टिनोपल चाहिँ जुन ढल्यो, कन्स्टान्टिनोपल त्यो ढलिसके पछाडि चाहिँ के भयो त भन्दाखेरि आधुनिकको सुरुवात भयो। त्यो हुनको मुख्य कारण के छ अब हामी कन्स्टान्टिनोपलको पतन। कन्स्टान्टिनोपल शिक्षाको केन्द्रबिन्दु थियो भनेको अघि नै हामीले कुरा गऱ्यौँ। शिक्षा लिने ठाउँहरू एउटा सीमित प्लेसमा थियो, चर्च थियो वा कुनै ठाउँहरू थियो। त्यस्ता किसिमका उहरू चाहिँ ढले। कन्स्टान्टिनोपलमा चाहिँ शिक्षाहरू दिइन्थ्यो, त्यो शिक्षाहरू लिने ठाउँ थियो। कन्स्टान्टिनोपल चाहिँ शिक्षाको केन्द्रबिन्दु रहेको थियो। त्यो कन्स्टान्टिनोपलमा नै सबै कुराहरू चाहिँ शिक्षा त्यहाँ पाइन्थे। त्यहाँनिर नै पास्टरहरू, त्यहाँनिर गएर बिसपहरू, पोपहरू र पादरीहरू सबैले त्यहाँनिरबाटै शिक्षाहरू दिन्थे र लिन्थे पनि त्यहाँनिर। यद्यपि यो कन्स्टान्टिनोपल चाहिँ एउटा शिक्षाको केन्द्र थियो, यद्यपि इसाईहरूको चुङ्गलमा थियो, त्यो चाहिँ इसाई धर्मावलम्बीहरूले चाहिँ इसाईहरूले चाहिँ आफ्नो पकेटमा चाहिँ कन्स्टान्टिनोपललाई चाहिँ लिएको थियो र त्यसैले चाहिँ उनीहरूले प्रयोग गरेका थिए त्यसलाई एउटा चर्चको रूपमा, हरेक मा आस्थाको केन्द्रबिन्दु मानेर ईश्वरीय शक्ति हो, परमेश्वर नै हो भन्ने हिसाबले चाहिँ उनीहरूले त्यसलाई प्रयोग गरिरहेका थिए। यद्यपि त्यो इसाईहरूको चुङ्गलमा भए तापनि धेरै ग्रिक विद्वानहरू त्यहाँ बसिरहेका थिए। त्यहाँनिर इसाई धर्मावलम्बीहरूको ग्रिपमा रहे तापनि कन्स्टान्टिनोपलमा चाहिँ ग्रिकका धेरै विद्वानहरू त्यहाँनिर बसिरहेका थिए। मानिसहरूलाई ग्रिक भाषा र साहित्य सिकाएर तिनीहरू प्रसिद्ध थिए। ती ग्रिक विद्वानहरू, फिलोसोफरहरू, त्यसको एउटा मात्रै वे थियो कन्स्टान्टिनोपल शिक्षा केन्द्र। कन्स्टान्टिनोपलमा चाहिँ इसाईहरूको कब्जाभित्र थियो, इसाईहरूको चाहिँ ग्रिपभित्र रहेको थियो। त्यसले इसाईहरूले जस्तो गर्नुपर्छ, जे शिक्षा दिनुपर्छ त्यो कुराहरूको किसिमले चाहिँ शिक्षाहरू दिइरहेको अवस्था थियो। तथापि त्यो कन्स्टान्टिनोपलभित्र चाहिँ ग्रिक दार्शनिकहरू, ग्रिकका विद्वानहरू पनि धेरैजना चाहिँ त्योभित्र अटिरहेका थिए, त्यहाँनिर बसिरहेका थिए। मानिसहरूलाई ग्रिक भाषा र साहित्य सिकाएर उनीहरूले चाहिँ एकदमै प्रसिद्धिहरू कमाइरहेका थिए। 1453 इस्वीमा चाहिँ अटोमन साम्राज्यका मोहम्मद द्वितीयले, अटोमनको एउटा साम्राज्यका मोहम्मद द्वितीयले चाहिँ कन्स्टान्टिनोपल चाहिँ कब्जा गरे र यसलाई ध्वस्त पारे। त्यहाँनिर एक किसिमको जातीय युद्ध भयो। कन्स्टान्टिनोपल चाहिँ इसाईहरूको चुङ्गलमा थियो। त्यो इसाई धर्मावलम्बीहरूले त्यसलाई प्रयोग गरेका थिए, त्यसका विशेष अधिकारहरू इसाईहरूको थियो। तथापि त्यो भित्र चाहिँ ग्रिक दार्शनिकहरू, ग्रिकका विद्वानहरू धेरैजना बसेर चाहिँ आफ्नो भाषा र साहित्य सिकाइरहेका थिए। त्यसैले उनीहरू त्यहाँनिर ग्रिक विद्वानहरूले आफ्नो प्रसिद्धिहरू कमाइरहेका थिए। तथापि 1453 इस्वीसम्ममा चाहिँ अटोमन साम्राज्यका मोहम्मद चाहिँ द्वितीयले चाहिँ कन्स्टान्टिनोपललाई चाहिँ कब्जा गरेर यसलाई ध्वस्त पारे। त्यसलाई नै हामीले भन्छौँ कन्स्टान्टिनोपल पतन। त्यो कन्स्टान्टिनोपलको एउटा शिक्षा लिने एउटा केन्द्रबिन्दु थियो। त्यो केन्द्रबिन्दुलाई अटोमन साम्राज्यका मोहम्मद द्वितीयले चाहिँ त्यसलाई कब्जा गरेर त्यसलाई ध्वस्त गरे। त्यो ध्वस्त नै के हो? कन्स्टान्टिनोपलको पतन। अब ध्वस्त त भयो, ध्वस्त भइसके पछाडि त्यहाँनिर धेरै मान्छेहरूको चाहिँ के हो, बिचल्ली भयो, धेरै मान्छेहरूको चाहिँ मृत्यु भयो, बिचल्ली भयो। त्यसले त्यो कब्जा गरेर ध्वस्त भइसके पछाडि चाहिँ डरका कारण ग्रिक बुद्धिजीवीहरू जुन कन्स्टान्टिनोपलमा आँट लिएर बसिरहेका बुद्धिजीवीहरू थिए, जसले चाहिँ भाषा र साहित्यहरूलाई सिकाइरहेका थिए, त्यस्ता जुन बुद्धिजीवीहरू चाहिँ कन्स्टान्टिनोपल छोडेर भाग्नुपर्ने अवस्था आयो, नत्र बाँच्न नसक्ने अवस्था भयो।
त्यसैले कन्स्टान्टिनोपल छोडेर उनीहरू भागे र भाग्ने क्रममा उनीहरू इटालीका विभिन्न सहरहरूमा जस्तो पुगे, होइन। कन्स्टान्टिनोपलबाट उनीहरू बच्नको लागि भागे, नत्र भने पहिला चाहिँ शिक्षाको केन्द्रबिन्दु एउटा सेन्टर कन्स्टान्टिनोपल थियो, सेन्ट्रलाइज भएर चाहिँ बसेको थियो। त्यो कन्स्टान्टिनोपललाई चाहिँ मोहम्मद द्वितीयले चाहिँ कब्जा गरिसके पछाडि त्यहाँ एक किसिमको जातीय युद्ध जस्तो भयो। युद्ध भइसकेर कब्जा गरेर ध्वस्त पारिसके पछाडि चाहिँ त्यहाँका ग्रिक जुन बुद्धिजीवीहरू चाहिँ आफ्नो ज्यान बचाउनको लागि उनीहरू चाहिँ कन्स्टान्टिनोपल छोडेर भाग्ने क्रममा उनीहरू चाहिँ इटालीको विभिन्न सहरहरूमा उनीहरू पुगेको पाइन्छ। ती इटालीको विभिन्न सहरहरू जस्तै भेनेसिया, मिलन, होइन, नेपल्स, सिसिली र रोममा प्रवेश गरे र इटालीका जनतालाई उनीहरूले भाग्ने क्रममा चाहिँ के गरे भन्दाखेरि इटालीमा पुगे, इटालीको विभिन्न सहरहरूमा पुगे। त्यो विभिन्न सहरमा पुगिसके पछाडि ती ग्रिक दार्शनिकहरूले चाहिँ के गरे, त्यहाँ बस्ने मात्रै होइन, बस्ने क्रममा चाहिँ त्यहाँका जनताहरूलाई, इटालीका जनताहरूलाई गणित, इतिहास, भूगोल, दर्शन, खगोल विज्ञान, चिकित्सा आदि कुराहरू चाहिँ उनीहरूले त्यहाँनिर पढाए, जसले गर्दाखेरि त्यहाँका जनताहरू इटालीका विभिन्न कन्स्टान्टिनोपलमा चाहिँ सेन्ट्रलाइज भएका मानिसहरूले मात्रै त्यहाँ शिक्षाहरू लिन्थे भने जब उनीहरूले कन्स्टान्टिनोपललाई मोहम्मदले चाहिँ ध्वस्त पारेपछि उनीहरू बस्ने क्रममा उनीहरू भागे, भाग्ने क्रममा गएर इटालीको विभिन्न सहरमा गएर आड लिएर बसे र त्यो बस्ने क्रममा त्यहाँका इटालीका जनताहरूलाई गणित, इतिहास, भूगोल, दर्शन, खगोल विज्ञान, चिकित्सा जस्तो कुराहरू उनीहरूले सिकाए। त्यो सिकाइसके पछाडि उनीहरूमा शिक्षाको चाहिँ उनीहरूले त्यो शिक्षालाई विकास गर्न सके, जनताहरूलाई चाहिँ शिक्षित बनाउन सके, त्यो कुराको जानकारी दिन सके। त्यसैले गर्दाखेरि अब मानिसहरू चाहिँ त्यहाँ इटालीका जनताहरू शिक्षित भए, जान्ने भए, नयाँ कुराको चाहिँ टेस्ट गर्न थाले। त्यसैले गर्दाखेरि त्यो शिक्षा नै संसारमा चाहिँ के हुँदो विकसित हुँदै हुँदै गयो। त्यसले गर्दाखेरि यो जुन कन्स्टान्टिनोपलको पतन हुनु, त्यो कन्स्टान्टिनोपल ध्वस्त हुनु नै के हो त भन्दाखेरि आधुनिक युगको पुनर्जन्म हो भनेर चाहिँ मानिन्छ। त्यसैले गर्दाखेरि यो समयलाई चाहिँ पुनर्जागरणको जन्म भयो भनेर चाहिँ हामी कन्स्टान्टिनोपललाई एउटा कजको रूपमा चाहिँ लिन सक्छौँ। आधुनिक युगको सुरुवात एउटा कन्स्टान्टिनोपल चाहिँ ढल्यो 1453मा, त्यसलाई हामी मान्न सक्छौँ। त्यसको मुख्य कारण के हो भन्दाखेरि सेन्ट्रलाइज भएको शिक्षा चाहिँ डिसेन्ट्रलाइज भएर गए र विद्वानहरू सब पहिला एक ठाउँमा बस्थे, विद्वानहरू चाहिँ छरपष्ट हुन थाले। जहाँ जहाँ पुगे ती विद्वानहरूले त्यहाँ त्यहाँ उनीहरूले शिक्षा वा दर्शनहरू चाहिँ उनीहरूले चाहिँ पढाउन थाले, सिकाउन थाले। त्यहाँबाट चाहिँ शिक्षाको विकास भयो र आधुनिक युगको सुरुवात भयो भनेर हामी संक्षिप्तमा यसलाई मान्न सक्छौँ। दोस्रो भनेको चाहिँ प्रिन्टिङ मेसिनको आविष्कार, जुन यो मध्ययुगमा भयो वा डार्क एजहरूमा भयो, त्यति बेला चाहिँ कुनै पनि प्रिन्टिङ मेसिनहरूको आविष्कार भएको थिएन। जति भन्ने कुराहरू चाहिँ मुखले मात्रै दर्शनहरू छाँट्ने, दर्शनहरू मुखले मात्रै दिने, आवाजको रूपमा मात्रै त्यो थियो। त्यस्ता दर्शनहरू, त्यस्ता शिक्षाहरू जस्तै कुनै चर्चमा गएर बोल्ने, त्यसमा गएर सुनाउने कुराहरू भइरहेको थियो र लेख्ने क्रममा पनि एउटा हुन सक्थ्यो। कुनै पनि शास्त्रहरू, कुनै पनि बुकहरू, किताबहरू चाहिँ बनाउनु पर्यो भने धेरै समय लाग्थ्यो, वर्षौँ लाग्थ्यो। एउटा हुन्थ्यो, त्योभन्दा बढी गर्न सकिन्न थियो, दुईवटा हुन्थ्यो, त्योभन्दा बढी गर्न सकिन्थ्यो। सारा जनताहरूलाई त्यो खालको चाहिँ पुस्तकहरू चाहिँ पढ्ने अवसरहरू सम्भव थिएन। त्यहाँनिर सम्भावना भनेको मात्रै चर्चमा चाहिँ जनताहरूलाई राखेर त्यहाँनिर शिक्षा दिने एउटा बाटो मात्रै थियो, भनेको मुखले मात्रै शिक्षाहरू दिने कुनै अरू थिएन, आधारहरू थिएन। तथापि पुनर्जागरणको जुन अर्को एउटा मुख्य कारण नै के हो त भन्दाखेरि मुद्रण प्रेस, प्रिन्टिङ प्रेसको आविष्कार गर्यो। पहिले मानिसहरूले हातले कागज वा किताबहरू बनाउने गर्थे र त्यसबाट एक पटकमा मात्र एउटा पुस्तक तयार गर्न सम्भव हुन्थ्यो। त्यो पनि वर्षौँ लगाएर धेरै मेहनत गर्नुपर्ने हुन्थ्यो कागज बनाउनको लागि र त्यो किताब तयार गर्नको लागि समय लाग्थ्यो। 1450 इस्वीमा जर्मनीका जोन गुटेनबर्गले चाहिँ प्रिन्टिङ मेसिनको आविष्कार गरे।
जसलाई हामी नेपालीमा मुद्रण मेसिन भन्छौँ। प्रिन्टिङ मेसिनको चाहिँ जर्मनीका जोन गुटनबर्गले चाहिँ जब आविष्कार गरे प्रिन्टिङ मेसिनको आविष्कारको साथसाथै उसले अक्षरहरू छापेको पुस्तकको पनि आविष्कार गरे। अक्षरहरू चाहिँ प्रिन्ट गर्न सकिने त्यो किसिमको पनि उसले आविष्कार गरे। यसरी आविष्कार गरिसके पछाडि जुन चाहिँ जर्मनीका गुटनबर्गले 1450मा प्रिन्टिङ मेसिनको आविष्कार गरिसके पछाडि अब के भयो त भन्दाखेरि एउटै समयमा धेरैभन्दा धेरै पुस्तकहरूलाई चाहिँ मुद्रण गर्न सकिने, छाप्न सकिने, होइन, पब्लिस गर्न सकिने अवस्था रह्यो। जब एकै पटकमा चाहिँ एकभन्दा धेरै पुस्तकहरूलाई चाहिँ प्रकाशित गर्न थालिसके पछाडि त्यो प्रकाशन भएका पुस्तकहरू चाहिँ धेरै ठाउँमा, धेरै राज्यहरूमा पुग्यो, धेरै जनताहरूको हात हातमा पुगेर अध्ययन गर्न थाले। त्यो अध्ययन गर्न पाउन सक्ने उनीहरूको अवस्था भइसके पछाडि उनीहरूले त्यो विद्वानहरूबाट, दार्शनिकहरूबाट प्राप्त गर्ने शिक्षाहरू चाहिँ उनीहरूले धेरै कुराहरू त्यो पुस्तकको माध्यमबाट सिक्न सके। त्यसले गर्दाखेरि अर्को पुनर्जागरणको जुन आधुनिक युगको सुरुवातको अर्को कारण रहेको छ, जुन जोन गुटनबर्गले 1450मा चाहिँ प्रिन्टिङ मेसिनको आविष्कार गर्नु मानिन्छ। त्यसले गर्दाखेरि अब वर्षौँ लगाएर एउटा किताब तयार हुन्थ्यो भने अब वर्षौँभित्रमा धेरै किताबहरू चाहिँ प्रकाशन गर्न सकिने अवस्था रह्यो। त्यसले गर्दाखेरि प्रिन्टिङ मेसिनको आविष्कार नै दोस्रो कारण हो आधुनिक युगको सुरुवात हुनको लागि। तेस्रोलाई हेर्ने हो भने तेस्रो कारण चाहिँ के हो त? आधुनिकको सुरुवातको तेस्रो कारण कैयौँ राजा, कुलीन र व्यापारीहरूले नयाँ साहित्य र कलालाई प्रोत्साहन गरे। राजाहरूले चाहिँ के गरे वा कुलीन व्यक्तित्वहरू, धनी मनीहरूले एकदम उनीहरूले वा व्यापारीहरूले के गर्न थाले भन्दाखेरि साहित्यहरूलाई, कलाहरूलाई चाहिँ माया गर्न थाले, त्यसलाई चाहिँ प्रोत्साहन गर्न थाले। त्यस्ता कला भएका, साहित्य भएका व्यक्तिहरूलाई चाहिँ राख्ने, उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उनीहरूको चाहिँ रक्षा गर्ने, उनीहरूलाई चाहिँ एउटा सुरक्षा दिएर राख्ने काम र प्रोत्साहन गर्ने काम भए। प्रोत्साहन गर्दाखेरि उनीहरूले चाहिँ ती साहित्यकारहरूले, ती कलाकारहरूले चाहिँ आफ्नो कलाहरू व्यक्त गरे, साहित्यहरू व्यक्त गरे, पब्लिस गरे। त्यो कुराबाट पनि अर्को आधुनिक युगको सुरुवात भएको पाइन्छ। जस्तै कैयौँ राजाहरू र कुलीन र व्यापारीहरूले नयाँ साहित्य र कलालाई एकदमै प्रोत्साहन गरे। फ्रान्सिस प्रथम फ्रान्सका शासक, इङ्ल्यान्डका राजा हेनरी आठौँ, स्पेनका चार्ल्स पाँचौँ, पोल्यान्डका राजा सिगिस्मन्ड प्रथमले नयाँ विचार भएका व्यक्तिहरूलाई चाहिँ आफ्नो दरबारमा आमन्त्रित गरे र उनीहरूलाई संरक्षण गरे। त्यस्ता जोसँग साहित्य कला भएका मान्छेहरूलाई, व्यक्तिहरूलाई चाहिँ उनीहरूले आफ्नो दरबारमा बोलाउने र दरबारमा बोलाएर राख्ने, आमन्त्रण गरेर राख्ने र उनीहरूलाई संरक्षण गर्ने कार्य गरे। जसमा फ्लोरेन्सका शासक लोरेन्जो डे मेडिकीले धेरै कलाकारहरूलाई आफ्नो दरबारमा आमन्त्रित गरेर आफ्नो दरबारलाई नयाँ चित्रहरूले सजाए। फ्लोरेन्स शासक चाहिँ जुन लोरेन्जो डे मेडिकीले चाहिँ ती कलाकारहरू जोसँग चाहिँ त्यस्ता किसिमका साहित्यहरू छन्, त्यस्ता कलाहरू छन्, त्यस्ता कलाकारहरूलाई चाहिँ, साहित्यकारहरूलाई चाहिँ आफ्नो दरबारमा आमन्त्रण गरेर बोलाए र आमन्त्रण गरेर बोलाइसके पछाडि आफ्नो दरबारै पुरै के गरे, कलाले सजाउन लगाए। त्यसले गर्दाखेरि त्यो विभिन्न ती कलाहरू पनि एउटा के हुन् भन्दाखेरि शिक्षाका केन्द्रबिन्दुहरू हुन्। त्यो कलाहरूलाई दरबारलाई सजाइरहँदाखेरि आम मानिसहरूले त्यो दरबारलाई हेरिरहँदाखेरि धेरै कुराहरू सिके। त्यसैले गर्दाखेरि आधुनिक युगको सुरुवातको अर्को कारण रहेको छ साहित्य र कलालाई चाहिँ राजाहरूले, कुलीन मान्छेहरूले, धनी मनीहरूले वा व्यापारीहरूले चाहिँ उनीहरूलाई आमन्त्रण गर्नु र संरक्षण गर्नु मानिन्छ। र नयाँ विचार भएका मानिसहरूको कारणले गर्दाखेरि अब डेभलप हुने क्रममा चाहिँ नयाँ नयाँ विचार भएका मानिसहरू चाहिँ निस्कन थाले। नयाँ नयाँ विचार भएका मानिसहरूको कारणले पनि आधुनिक युगको सुरुवात भएको पाइन्छ। अर्को कारण हो जुनमा नयाँ विचार भएका मानिसहरूले पुनर्जागरणको मार्ग प्रशस्त गरे। नयाँ विचार भएका मानिसहरूले चाहिँ अब नयाँ कुराहरूलाई अगाडि जानको लागि यसरी जान सकिन्छ, यो हुनसक्छ, यस्तो हुनसक्छ भनेर चाहिँ त्यस्ता पुनर्जागरणको, पुनर्जन्मको कुराहरू चाहिँ आफ्ना विचारहरू चाहिँ एक धेरै व्यक्त गर्न थाले। उनीहरूले सही रूपमा प्रमाणित नभएको कुरालाई अन्धाधुन्द रूपमा स्वीकार नगर्न पनि सल्लाह दिए। त्यस्ता नयाँ विचार भएका व्यक्तिहरूले चाहिँ भगवान चाहिँ चर्चमा हुन्छ भनेर मात्रै सिकाइने कुराहरूलाई चर्चमा भगवान हुन्छ कि हुँदैन टेस्ट गरेर हेरौँ, ढुङ्गामा भगवान हुन्छ भन्ने कुराहरू थियो र त्यसलाई नै मानिन्थ्यो भने ढुङ्गामा चाहिँ भगवान र देवता हुन्छ कि हुँदैन त्यसलाई हामी टेस्ट गरौँ। टेस्ट नगरिकन हामी अन्धाधुन्द त्यो कुरालाई मान्नु हुँदैन। त्यसलाई टेस्ट गर्दाखेरि, परीक्षण गर्दाखेरि ठिक छ, त्यसलाई सत्य छ, त्यसलाई मानौँ, त्योलाई सत्य छैन भने त्यसलाई हामीले मान्नु हुँदैन, त्यसलाई प्रमाणित गर्नुपर्छ भन्ने किसिमको सल्लाहहरू दिए। पेरिस विश्वविद्यालयका पिटर आबर्लार्डले आफ्ना समकालीनहरूलाई अनुसन्धानको लागि आफूमा उत्साही सिर्जना गर्न प्रेरित गरे। उनले आफ्ना विद्यार्थीहरूलाई कुनै पनि सिद्धान्तलाई ईश्वरको संस्करणको रूपमा अन्धाधुन्द रूपमा स्वीकार नगर्न सल्लाह दिए। तिनीहरूले कुनै पनि कुरालाई कारणले शासित भएका स्वीकार गर्नुपर्छ। उनको पुस्तक यस एन्ड नो ले युवाहरूलाई प्रेरित गर्यो, किनकि यसले चर्च प्रणालीका दोषहरू प्रस्तुत गर्यो। इसाई पादरीहरूले उनलाई आफ्नो विचार फिर्ता लिन बाध्य पारेर उनले त्यसो गरे। यस समयका अर्का बुद्धिमान व्यक्ति अक्सफोर्ड विश्वविद्यालयका रोगर बेकन थिए, जसले उचित प्रयोग र अवलोकन बिना कुनै पनि कुरालाई स्वीकार गर्न नहुने बताए। उनको कट्टरपन्थी दृष्टिकोणको कारण उनले केही वर्ष चर्च जेलमा बिताउनु परेको थियो। यसरी नयाँ विचार भएका यी व्यक्तिहरूले पुनर्जागरणको लागि मार्ग प्रशस्त गरेका थिए। त्यसैले पुनर्जागरणको समय जुन चाहिँ आधुनिक युगको सुरुवात हो, पुनर्जागरणको समय वा आधुनिक युगको सुरुवातको लागि चाहिँ एउटा चाहिँ कन्स्टान्टिनोपलको शिक्षा केन्द्र चाहिँ ढल्नु, त्यसलाई हामीले मानेका थियौँ भने त्यस्तै गरेर प्रिन्टिङ प्रेसको आविष्कार हुनु त्यो पनि सुरुवात हो। अर्को कारण हो कुलीन व्यापारी र राजाहरूले चाहिँ साहित्य कलाहरूलाई प्रोत्साहन गर्नु र नयाँ विचारका मानिसहरू चाहिँ हुनु, त्यसले गर्दाखेरि चाहिँ आधुनिक युगको सुरुवात भएको कारणहरू मानिन्छ। त्यसैले त्यस्ता विद्वानहरू व्यक्तित्वहरू आउन थाले जसले चाहिँ के गर्न थाले भन्दाखेरि अन्धाधुन्द कुनै पनि कुरालाई मान्ने होइन, त्यो कुराको लागि चाहिँ हामीले के गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। परीक्षण गरेर प्रमाणित भयो भने त्यसलाई मान्नुपर्छ, प्रमाणित हुन सकेन भने त्यो कुरालाई हामी मान्नु हुँदैन भन्ने किसिमका कुराहरू पिटरले आफ्नो पेरिसको विश्वविद्यालयका पिटरले निकालेका छन्। अनि त्यस्तै गरेर अक्सफोर्ड विश्वविद्यालयका रोगरले रिसर्च गर्नुपर्छ, त्यसलाई चाहिँ अवलोकन गर्नुपर्छ, कुनै पनि कुरालाई उचित तरिकाले अवलोकन बिना हामी स्वीकार गर्नु हुँदैन भन्ने किसिमका कुराहरू निकाले। यी कारणले गर्दाखेरि ती नयाँ विचारक व्यक्तित्वहरूलाई चाहिँ चर्चमा लगेर चाहिँ उनीहरूलाई जेलको रूपमा चाहिँ उनलाई राखेका थिए। र त्यसको कारण नै के हो त भन्दाखेरि त्यति बेलाको अवस्थामा पादरीले जे भनेको हुन्थ्यो त्यो कुरा मान्नुपर्ने हुन्थ्यो, त्यहाँनिर पास्टरले जे भन्छ त्यो कुरा मान्नुपर्ने हुन्थ्यो, बिसपले जे भन्छ त्यो मान्नुपर्ने हुन्थ्यो, पपले जे भन्छ त्यो मान्नुपर्ने हुन्थ्यो, वा चर्चमा गएर जसले त्यहाँनिरको शिक्षा दिन्छ बोलेर त्यो कुरालाई हामीले मान्नुपर्ने अवस्था थियो। तर यो अवस्था चाहिँ नभएर त्यो बोलेको कुरा सुनेर मात्रै हुँदैन, त्यो यथार्थ हो कि होइन भन्ने कुरा चाहिँ टेस्ट गर्नु, परीक्षण गर्नुपर्छ, अवलोकन गर्नुपर्छ, त्यसलाई सही तरिकाले प्रयोग गरेर हेर्नुपर्छ हो कि होइन भन्ने किसिमको जुन नयाँ विचारकहरूले विचार आउन थाले, त्यो विचारको कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ चेतना जागृत भयो। तथापि ती नयाँ विचारका विचारकहरूलाई चाहिँ जेलको सजाय पाउनु पर्यो र जेलमा उनीहरू बस्नु परेको अवस्था पनि रहेको थियो। त्यस पछाडिको अर्को भनेको चाहिँ बाइबलको अनुवाद। जब सामान्यतया इतिहासकारहरू यस विषयमा सहमत छन् कि येशू र उनका चेलाहरूले मुख्यतः बोल्ने मूल भाषा अरामाइक थियो। यद्यपि बाइबल हिब्रूमा लेखिएको थियो, पहिलो पटक बाइबल ग्रिक र त्यसपछि ल्याटिनमा अनुवाद गरिएको थियो। अघि नै हामीले भन्यौँ रोम राज्यको कुराहरू वा त्यहाँनिर चाहिँ इसाई धर्मको कुराहरू, चर्चको कुराहरू थियो। कुनै पनि शिक्षाको केन्द्रबिन्दु चर्चमा मानिन्थ्यो र चर्चमा चाहिँ बाइबलको कुराहरू चाहिँ त्यहाँनिर राखिन्थ्यो। र त्यो बाइबलले लाई के गर्यो भन्दाखेरि बाइबल चाहिँ अरामिक भाषामा थियो। त्यहाँनिरको बाइबलमा बोलिने मुख्य कुराहरू चाहिँ अरामाइक भन्ने भाषामा थियो। अरामाइक भाषामा भएको जुन बाइबल चाहिँ त्यो भाषामा बोलिन्थ्यो भने त्यो भाषालाई लेख्ने काम चाहिँ हिब्रूमा लेखिएको थियो। त्यसले बाइबलको पहिलो जुन किताब छ त्यो किताब चाहिँ हिब्रू भाषामा लेखिएको थियो। त्यसपछि हिब्रू भाषामा लेखिएको मात्रै बाइबलहरू पाइन्थ्यो, पढ्नुपर्ने एक अवस्था हुन्थ्यो भने त्यो बाइबललाई चाहिँ ग्रिक र त्यसपछि ल्याटिन भाषामा चाहिँ अनुवाद गरियो बाइबललाई। अब ग्रिक र ल्याटिन भाषामा अनुवाद गरिसके पछाडि अघिको बाइबललाई चाहिँ अरामाइक भाषा बुझ्नेहरूले मात्रै त्यो बाइबललाई बुझ्दथे, हिब्रू भाषामा लेखिएकोले हिब्रूहरूले मात्रै बुझ्दथे भने त्यो बाइबललाई जब ग्रिकमा ट्रान्सलेट गरियो अब ग्रिक नागरिकहरूले पनि बुझ्ने भए, ल्याटिन भाषामा पनि त्यसलाई अनुवाद गरियो, ल्याटिन भाषा बुझ्नेहरूले पनि त्यसलाई बुझ्न थाले। त्यसैले गर्दाखेरि त्यो बाइबललाई जसरी हामीले धेरै भाषाहरूमा गरेर अझ अहिलेको समयमा हेर्दाखेरि सबै सबै भाषाहरूमा अझ जातीय भाषाहरूमा पनि अनुवाद भइसकेको पाइन्छ। त्यसैले गर्दाखेरि त्यो बाइबलको अनुवाद हुनु नै अर्को चाहिँ आधुनिक युगको सुरुवात मानिन्छ। त्यसले गर्दाखेरि अब अहिलेको समयलाई हेर्ने हो भने हामी बाइबल धेरै भाषाहरूमा पाउँछौँ। त्यसैले रोमन क्याथोलिक चर्चका पोपहरूले ल्याटिनमा अनुवाद गरेको बाइबल प्रयोग गरेका थिए। रोमन क्याथोलिक चर्चका पोपहरूले ल्याटिन भाषामा चाहिँ अनुवाद गरिएको जुन बाइबलहरूलाई चाहिँ प्रयोग गरेको थियो। पुनर्जागरणको अवधिमा बाइबल जर्मन, अङ्ग्रेजी र युरोपका अन्य सामान्य भाषाहरूमा अनुवाद गरेको थियो। यसले युरोपका आम मानिसलाई बाइबलको विषयमा थाहा पाउन सम्भव भयो। त्यसले गर्दाखेरि आधुनिक युगको सुरुवात बाइबलको अनुवादलाई मान्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। अर्को धर्मयुद्ध, क्रुसेड। धर्मयुद्धलाई पनि हामीले आधुनिक युगको सुरुवात मान्छौँ। त्यो धर्मयुद्ध भएको कारणले गर्दाखेरि आधुनिक युगको सुरुवात भयो। त्यसको मुख्य कारण के हो त भन्दाखेरि जुन धर्मयुद्ध पनि क्रुसेड इसाई र मुस्लिमहरू बिचको धार्मिक युद्धहरूको एक श्रृङ्खला थियो। मुस्लिम र इसाईहरूको बिचको चाहिँ एउटा धार्मिक युद्धको श्रृङ्खला थियो, जुन मुख्य रूपमा दुवै समूहहरूद्वारा पवित्र मानिने पवित्र स्थलहरूको नियन्त्रण सुरक्षित गर्न सुरु भएको थियो। जुन चाहिँ पवित्र स्थल जहाँ छन् त्यो पवित्र स्थलहरूलाई चाहिँ सुरक्षित गर्नुपर्छ र त्यो चाहिँ हाम्रो नियन्त्रणमा हुनुपर्छ भन्ने कुरा चाहिँ मुस्लिमहरूमा पनि थियो, इसाईहरूमा पनि थियो। र मुस्लिमहरूले पनि त्यो पवित्र स्थलहरूलाई नियन्त्रण गर्दै सुरक्षित गर्न चाहन्थे र इसाईहरूले पनि त्यसै गर्न चाहन्थे, नियन्त्रण गर्न चाहन्थे र सुरक्षित गर्न चाहन्थे। 13औं शताब्दीको बाँकी अवधिमा विभिन्न धर्मयुद्धहरूको उद्देश्य पवित्र भूमिमा मुस्लिम शक्तिलाई ध्वस्त पार्ने मात्र नभएर क्रिस्चियन आस्थाका विरुद्धमा रहेका सबैलाई शत्रु सरहमा लड्नको निमित्त थियो। त्यसले क्रुसेड जुन युद्धको श्रृङ्खलालाई पनि हामीले चाहिँ आधुनिक युगको सुरुवात मान्न सक्छौँ। जस्तै अघि हामी भनौँ कन्स्टान्टिनोपोल ढाल्नुको कारण कन्स्टान्टिनोपोल चाहिँ इसाईहरूको नियन्त्रणमा थियो, उनको सुरक्षणमा थियो र त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि मोहम्मदले चाहिँ त्यसलाई ढालिदियो, ध्वस्त पार्यो। त्यहाँनिर मोहम्मद आफैमा चाहिँ मुस्लिम देखिन्छ। त्यसले गर्दाखेरि यी धार्मिक युद्धको कारण, क्रुसेड्सको कारणले गर्दाखेरि पनि आधुनिक युगको सुरुवात भएको वा पुनर्जागरण भएको हामी मान्छौँ। त्यसैले गर्दाखेरि धर्मयुद्ध, बाइबलको अनुवाद, नयाँ विचार भएका मानिसहरूको जन्म र साहित्य कलाहरूको प्रोत्साहन, प्रिन्टिङ मेसिनको आविष्कार र कन्स्टान्टिनोपलको पतन, 1 2 3 4 5 6 वटा कारणहरू हामी दिन सक्छौँ। के को लागि भन्दाखेरि आधुनिक युगको सुरुवात हुनको लागि। अब पुनर्जागरणको हामीले परिणामलाई हेर्ने हो भने साहित्यमा जुन चाहिँ दन्ते वा दन्तेको डिभाइन कमेडिजहरू छ, जुन त्यो आधारबाट हामीले हेर्न सक्छौँ। जस्तै साहित्यमा हेर्ने हो भने the sonnet होइन, Terms and the other poem of the Petrarca होइन, फ्रान्सिस्को पेट्रेका, सर थोमस मोर, ठिक छ, यस्ता साहित्य पुस्तकहरूको जुन परिणामले गर्दाखेरि जोन मल्टेनद्वारा चाहिँ प्याराडाइज लस्ट, गोभेनिया गोवा होइन, बाकोसियाद्वारा लेखिएको डेकामेरोन, यी चाहिँ साहित्यको कारणले गर्दाखेरि चाहिँ पुनर्जागरणको परिणाम हो भनिन्छ। साहित्यहरू त्यति बेला धेरै विकास भए। यी जति पनि यहाँनिर छन् यी साहित्य पुस्तकहरू हुन्। त्यो पुस्तकहरूले गर्दाखेरि पुनर्जागरणको अभियान सुरु भयो, पुनर्जागरण हुन सम्भव भयो भनेर हामी भन्न सक्छौँ। साहित्यदेखि अर्को कला, कलाले गर्दाखेरि भयो मध्ययुगको सुरुवात। वास्तुकला, त्यसो भने चित्रकला, ललित कला, विज्ञान, यिनीहरूले गर्दाखेरि पुनर्जागरण भयो भन्छौँ। र सरस्वती हामीले हेर्दाखेरि कलामा मध्यकालीन परम्पराबाट साहसी प्रस्थान कलाको पुनर्जागरण अवधिमा भन्दा स्पष्ट रूपमा कति प्रकट भएको थिएन। पुनर्जागरण अघि मध्ययुगको मुख्य कला अनिवार्य रूपमा इसाई थियो। कला धर्मसँग घनिष्ठ रूपमा जोडिएको थियो। कलाकारहरूले भिक्षुहरू, बिशपहरू र पादरीहरूको चित्र कोर्ने गर्थे र चर्चले उनीहरूको विचार र कार्यको स्वतन्त्रतामा प्रतिबन्ध लगाएको थियो। यस्तो अस्वाभाविक प्रतिनिधित्वको उदाहरणको रूपमा पादरीहरूको चित्र यसरी कोरिएको हुन्थ्यो जसमा पादरी वा धर्मगुरुहरूलाई स्वर्गमा सजिलै पहुँच हुन्छ भन्ने प्रयोग गर्न लामो घाँटी कुदिएको रूपमा प्रस्तुत गरेको हुन्थ्यो। त्यति बेला चाहिँ इसाईहरूको एक किसिमको चाहिँ नियन्त्रणमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ यस्तो बनाइन्थ्यो, पादरीहरूको वा त्यहाँनिरको धर्मगुरुहरूलाई चाहिँ वा मजाले सजिलै तरिका उनीहरू चाहिँ स्वर्ग प्रवेश गर्न सक्छन् भनेर चाहिँ उनीहरूको घाँटी चाहिँ लामो बनाउनु पर्ने अवस्थाहरू थियो। त्यो खालको कलाहरू प्रयोग गरिन्थ्यो। तथापि त्यो कलाहरू चाहिँ पछाडि के भयो भन्दाखेरि विकृत हुँदै गयो, नयाँ युगको सुरुवात हो भनेर कलालाई हामी मान्न सक्छौँ। वास्तुकला, इटालीको वास्तुकला धेरै हदसम्म पुनर्जागरणको भावनाबाट प्रभावित थियो। यस समयमा निर्माणकर्ताहरूले प्राचीन ग्रिस र रोमको शैली र ढाँचा पछ्याउँदै धेरै चर्चहरू, दरबारहरू र विशाल भवनहरू निर्माण गरे। गिर्जाघर र दरबारहरूको जुन उनीहरूको चाहिँ एउटा किसिमको त्यो घरको आकारहरू चुच्चो चुच्चो हुनुपर्ने, घरको टुप्पोहरू चाहिँ गिर्जाघर दरबारहरू चाहिँ चुच्चो आकारको हुनुपर्ने, वास्तुकलाहरू गोलाकार भएका घरहरू साथै सादा रेखाहरूद्वारा गुम्बजहरू वा ग्रिक मन्दिरहरू सबै प्रतिस्थापित गरियो। वास्तुकला त्यस्तै घरहरू पनि अनि गिर्जाघरहरू पनि दरबारहरू पनि चुच्चो चुच्चो ठाडो हिमाल जस्तो भएको घरहरू बनाउनु पर्ने, जसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो वास्तुकलाहरूले पनि के देखायो भने त्यो चाहिँ नयाँ आधुनिक युगको सुरुवातको अवस्थाहरूलाई चाहिँ प्रतिपादित गर्दै गयो र प्रतिस्थापित भयो। उदाहरणको रूपमा रोमको सेन्ट पिटर्स चर्च एकदमै चुच्चो छ, मिलानको क्याथेड्रल, भेनिस र फ्लोरेन्सका दरबारहरू सबै के छन्, चुच्चो चुच्चो हुनुपर्ने यस्ता कुराहरू थिए। तथापि ती वास्तुकलाहरूबाट चेन्जेसहरू हुँदै गयो र नयाँ आधुनिक युगको सुरुवात हो भनेर हामी वास्तुकलालाई जोड्न सक्छौँ। एवं प्रकारले चित्रकलामा पुनर्जागरणको समयमा इटालीका चित्रकारहरूको उत्कृष्टता ल्याए र विश्व प्रसिद्ध भए। विश्वका चित्रकारहरूमध्ये लियोनार्दो दा भिन्चीले एक अद्वितीय स्थान ओगटेको छ। उनका चित्रहरूमा लुकिएको अभिव्यक्तिले ती कलालाई आकर्षक बनायो। लियोनार्दो दा आफ्नो प्रसिद्ध पेन्टिङ मोनालिसाका कारण अमर बनेका छन्। मोनालिसाको ओठमा झल्किने मुस्कान यति रहस्यमय ख्याति प्राप्त छ कि यो मानिसको समझभन्दा पनि के छ, बाहिर छ। लियोनार्दो दा भिन्चीले आफ्नो प्रसिद्ध आफ्नो पेन्टिङ एउटा मोनालिसाको उसले पेन्टिङ गरे र त्यो चाहिँ कस्तो किसिमको चित्रकारिता हो, कस्तो किसिमको चित्रकला हो उसको वा भिन्चीको चित्रकारिता कस्तो किसिमको छ भनेर अझै पनि हामी व्याख्या गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो रहस्यमय किसिमको चित्रकलालाई पनि हामीले एउटा के मान्छौँ भन्दाखेरि आधुनिकको सुरुवात। ललित कला, पुनर्जागरणको समयमा ललित कलाले पनि फुल्ने फक्रिने अवसर पायो। इटाली मध्ययुगीन गीत सङ्गीतको चङ्गुलबाट मुक्त भयो। पियानो र भायोलिनको प्रयोगले गीतमा मिठास भर्ने काम गर्यो। प्यालेस्ट्रिना एक महानायक सङ्गीतकार तथा नयाँ गीतहरूको रचनाकार थिए। चर्चहरूमा पुराना गीतहरू खारेज गरियो र नयाँ गीतहरू प्रार्थनामा समावेश गरियो। युरोपका धेरै देशहरूले पनि यो अभ्यासलाई अपनाए। त्यसले ललित कलालाई पनि पुनर्युगको परिणामको रूपमा हामी मान्छौँ। विज्ञान तथा अनुसन्धानका क्षेत्रमा पनि उल्लेखनीय नयाँ कामहरू तथा नयाँ सिद्धान्तहरू प्रतिपादन हुने कामहरू भए, जस्तै Francis Bacon, Copernicus, Galileo, जो केप्लर जस्ताले चाहिँ विज्ञानको आविष्कारहरू गरे, विज्ञानको प्रयोगहरू गरे। त्यसले पनि आधुनिक युगको चाहिँ सुरुवात भयो और पुनर्जन्म भयो, रेनेसान्स भयो भनेर चाहिँ हामी विज्ञानलाई पनि एउटा परिणामको रूपमा मान्न सक्छौँ। यी कारणहरू चाहिँ ले गर्दाखेरि आधुनिक युगमा चाहिँ एउटा परिणामको रूपमा चाहिँ यी कुराहरू व्यक्त भए। विज्ञानको प्रवेश, ललित कलाको प्रवेश, चित्रकला, वास्तुकला, कला, साहित्यको प्रवेश नै पुनर्जागरणको परिणाम हो। अलिकति हामी यहाँ हेरौँ, 1469मा जन्मनु भएको निकोलो म्याकियावेली, जुन चाहिँ 1527मा चाहिँ उहाँको देहावसान भएको पाइन्छ। निको म्याकियावेलीको बारेमा अलिकति जान्ने कोसिस गरौँ। निकोलो म्याकियावेली चाहिँ एक इटालियन कूटनीतिज्ञ, दार्शनिक र लेखक थिए, जो आफ्नो राजनैतिक सृजना द प्रिन्सका निम्ति प्रसिद्ध थिए। The prince भन्ने पुस्तक चाहिँ एकदम प्रसिद्ध पुस्तक हो। The prince भन्ने पुस्तक चाहिँ इटालियन कूटनीतिज्ञ, दार्शनिक, लेखक चाहिँ जो निकोलो म्याकियावेलीले लेखेका हुन्, त्यो प्रिन्स भन्ने पुस्तकले चाहिँ म्याकियावेली चाहिँ एकदम प्रसिद्ध भएको पाइन्छ। उनको जन्म फ्लोरेन्समा भएको थियो। इटालियन इतिहासको अराजक तथा अस्तव्यस्त अवधिमा बाँचेका उनी राजनैतिक अस्थिरता र नगर राज्यहरू तथा विदेशी शक्तिहरू बीचको शक्ति सङ्घर्षमा साँचिरहे। म्याकियावेलीले फ्लोरेन्टाइन गणतन्त्रका कूटनीतिज्ञ र सरकारी अधिकारीको रूपमा सेवा गरे। उनी विभिन्न युरोपेली अदालतहरूमा कूटनीतिक नियोगमा पनि संलग्न रहे। राजनीति र शक्ति गतिशीलताको जटिलताको साँचिरहेका म्याकियावेलीले माथि उक्त अनुभवहरूले उनको राजनैतिक विचारलाई प्रभावित पारेको देखिन्छ। उनको सबैभन्दा प्रसिद्ध कार्य the prince 1513मा पब्लिस गरेका राजनैतिक नेतृत्वको लागि एक व्यावहारिक मार्गदर्शिका हो, जसले प्राय शक्ति प्राप्त गर्न र कायम राख्नको लागि यसको निर्मम सल्लाहको विशेषता हो। द प्रिन्सलाई प्राय नैतिक मूल्यहरूलाई व्यावहारिकताको महत्त्वबाट अलग गरी राजनीतिबाट नैतिकता मान्यतालाई भन्दा व्यवहारवादी पाटोको वकालत गरेको देखिन्छ। राजनैतिक विचारमा उनको योगदानका बावजुद उनका विचारहरू विवादास्पद मानिन्छन् र प्राय गलत रूपमा बुझ्ने वा ग्रहण गरिने प्रवृत्ति पनि पाइन्छ। उनको नाम राजनीतिक निकृष्टतामा छलकपटको पर्यायवाची पनि बन्न पुग्यो, जसले गर्दा राजनीतिमा अनैतिक व्यवहारको वर्णन गर्न पर्दा म्याकियावेलियन शब्द पनि प्रयोग गर्ने गरिन्छ। उनका लेखहरूमाथि विद्वानहरूद्वारा अध्ययन र बहस जारी छ। साथै उनलाई राजनैतिक सामर्थ्यको यथार्थवादी अध्येताका रूपमा हेर्ने पहिलो व्यक्तिका रूपमा व्याख्याहरू पनि गरिन्छ। उनलाई अत्याचारको पक्षपातीका रूपमा पनि लिने गरिन्छ। यद्यपि उनको काम आधुनिक राजनीतिक सिद्धान्तको क्षेत्रमा तथा शासनको जटिलताहरू बुझ्नको लागि अति प्रभावशाली मानिन्छ। म्याकियावेलीले 1513मा पब्लिस गरेको, लेखेको the prince भन्ने जुन छ, त्यो एकदम फेमस प्रसिद्ध पुस्तक हो। The prince भन्ने पुस्तकमा विशेषता के छ त भन्दाखेरि शक्ति र त्यसको गतिशीलताको कुराहरूमा चाहिँ त्यहाँनिर व्याख्या गरेको छ। जहिले पनि राज्य शक्तिमा रहेको हुन्छ र त्यो प्रिन्ससँग एउटा शक्ति हुनुपर्छ, जुनै तरिकाले पनि त्यो शक्तिमा त्यो प्रिन्स रहनुपर्छ। प्रिन्सले हरेक कुरालाई बुझ्नुपर्छ, चलाख हुनुपर्छ, एकदम धूर्त हुनुपर्छ, एकदमै धेरै शक्तिशाली हुनुपर्छ भन्ने किसिमको पुस्तकहरूमा यो पुस्तकमा चाहिँ लेखिएको छ। त्यसले गर्दाखेरि त्यहाँ शक्तिलाई नै बढी दिएको छ र पोस्टलाई बढी ग्राह्यता दिएर चाहिँ द प्रिन्सलाई पब्लिस गरेको छ, जसको उसलाई चाहिँ अलिकति तल हेरौँ। निकोलो माकियावेली र उनको राज्य कौशलताको बारेमा द प्रिन्समा लेखेका छन्। राजा प्रिन्सको चरित्रमा निकोलो म्याकियावेलीको दृष्टिकोण, जसलाई उनले आफ्नो लोकप्रिय कृति द प्रिन्समा व्याख्या गरेका छन्, त्यसलाई के बुँदाहरूमा चाहिँ चर्चा गरेको छ। एक, म्याकियावेलीको दृष्टिकोण यथार्थपरक छ। यथार्थपरकमा छ उसले, किनभने धेरै ठाउँहरूमा काम गरेर उसले त्यसलाई चाहिँ व्यावहारिक रूपले चाहिँ हेरेर बनाएको छ, लेखेका छन्। उनी राजनीतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्वको रूपमा शक्तिको पक्षमा तर्क गर्छन्। राजनीति भनेको नै शक्ति हो, पोलिटिक्स is power भनेर चाहिँ उसले यो द प्रिन्समा चाहिँ उसले चाहिँ यो कुरा राखेका छन्। राज्यबाट बाह्य आक्रमणबाट जोगाउन अधिकतम शक्ति आर्जन गर्नेतर्फ उनको ध्यान केन्द्रित छ।
आफ्नो राज्यलाई बाह्य आक्रमणबाट जोगाउनु र अधिकतम शक्ति प्राप्त गर्नु राजाको मुख्य कर्तव्य हो भन्ने कुरा चाहिँ द प्रिन्समा व्यक्त गरेका छन्। दोस्रो, आवश्यक परेमा राजाले सबै साधन र उपायहरू अपनाउनु पर्छ। राजा त्यस्तो हुनुपर्छ, त्यो अवस्थामा आफ्नै आवश्यकता हेरिकन साधन र उपायहरू जहिले पनि अपनाउनु पर्छ भनेर छन्। राजा आफ्नो विरुद्ध हुने सम्भावित खतरा तथा षड्यन्त्रको सामना गर्न सिंह जस्तै साहसी हुनुपर्छ। धम्की र षड्यन्त्रहरू चिन्ह र सोही अनुसार सामना गर्न ऊ स्याल जस्तै चतुर पनि हुनुपर्छ भनेर उसले फक्स एन्ड लायनको कन्सेप्ट दिएको छ। राजा शक्तिशाली हुनुपर्छ, कुनै पनि आफ्नो विरुद्धमा आउनेहरूलाई चाहिँ षड्यन्त्र गर्नेहरूलाई चाहिँ उसलाई लिमिटेड नै पारेर उसलाई चाहिँ सिंह जस्तै भएर उसलाई लिमिटेड नै पार्नुपर्छ। त्यो मात्र नभएर चाहिँ कुनै धम्की वा षड्यन्त्रहरू आउँछन् त्यो हुन्छ भने किन आयो भन्ने कुरा चाहिँ त्यो कुरालाई चाहिँ एकदमै छिटो चतुर भएर चाहिँ बुझ्न सक्नुपर्छ, स्याल जस्तै चतुर हुनुपर्छ भन्ने किसिमले यहाँनिर व्याख्या गरिएको छ। सामाजिक मुद्दाहरूको अगाडि राजामा कुनै पनि प्रकारको कमजोरी हुनु हुँदैन। कुनै राजाले कुनै पनि गल्ती गर्ने छुट पाउनुहुँदैन। कुनै पनि गल्तीहरू चाहिँ सामाजिक कुरामा राजाले गल्ती गर्नु हुँदैन भनेको छन्। अपराधीहरूलाई कडा सजायको व्यवस्था हुनुपर्छ, जसले गर्दा कानुन उल्लङ्घन गर्नेहरूका लागि सधैँ डरको अवस्था कायम रहोस्। जस्तै अपराधीहरूलाई छन् भने अपराधीहरूलाई जहिले पनि के गर्नु पर्यो, सजायको भागीदार हुनुपर्छ। कानुन उल्लङ्घन गर्नेहरूलाई उनीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि उल्लङ्घन गर्नेहरूलाई चाहिँ लिमिटेड नै बन्नुपर्छ, उसलाई खतमै पार्नुपर्छ। त्यसले गर्दा अरूलाई के होस् भन्दाखेरि डर रहोस्, राजाले यस्तो गर्छ भन्ने किसिमको उनीहरूले डरको महसुस गरोस्, त्यो डरको अवस्था कायम राख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ राखिएको छ। राजाले आफ्नो बारेमा नागरिकहरूमा आफ्नो भयको अवस्था सिर्जना गर्नुपर्छ। राजाहरूसँग जनताहरू प्रजाहरू डराउनुपर्छ। त्यो खालको भय डर चाहिँ उनीहरूमा बनाइराख्ने व्यक्ति मात्रै राजा हुन सक्छ भन्ने किसिमको राखेका छन्। राजाले बलियो राष्ट्रिय सेनाको व्यवस्था गर्नुपर्छ। उसले भाडाको सेनामाथि विश्वास गर्नु हुँदैन। जहिले पनि युद्धको सम्भावना हुन्छ र जुनसुकै अवस्थामा युद्धका लागि तयार रहनुपर्छ भन्ने मानसिकतामा उसमा हुनुपर्छ। ऊ कहिल्यै घृणाको पात्र बन्नु हुँदैन। उसले सधैँ नैतिक चरित्र प्रदर्शन गर्नुपर्छ। उनले नागरिकका दिदीबहिनी, छोरीचेली वा अन्य महिलाको शोषण गर्नु हुँदैन। जनताको सम्पत्ति लुट्ने वा खोज्ने प्रयास कहिले गर्नु हुँदैन। उसले राज्यमा सक्षम, गतिशील र योग्य मन्त्रीहरू छनौट गर्नुपर्छ। अक्षम र कमजोर मन्त्रीहरू राज्यका लागि खतरा हुन्छन्। राजा किफायती स्वभावको हुनुपर्छ। द्वन्द्वकालमा जितेको सम्पत्ति नागरिकमा बाँडफाँड गर्नुपर्छ भनेर चाहिँ द प्रिन्समा लेखिएको छ। राजाले आफ्नो राज्यलाई समृद्ध बनाउन व्यापार व्यवसायलाई विशेष प्राथमिकता दिनुपर्छ। कला र साहित्यको विकासलाई विशेष प्राथमिकता दिनुपर्छ र गुणस्तर, योग्यता, क्षमता र सिप विज्ञतालाई सदैव सम्मान र ध्येय दिनुपर्छ। अन्तर्राष्ट्रिय मामिलामा शक्ति सन्तुलनको अवधारणा उसँग हुनुपर्छ। विजय प्राप्त गरेका राज्यका नागरिकहरूसँग न्यायपूर्ण व्यवहार गर्नुपर्छ। उनीहरूको संविधान तुरुन्तै परिवर्तन गर्नु सही कार्य हुँदैन। ऊ चतुर हुनुपर्छ। उसले बाहिर र भित्र फरक व्यवहार गर्नु जान्नुपर्छ। दुई खालको रोल खेल्न सक्नुपर्छ भनेर चाहिँ द प्रिन्समा राखेको छ। उसले अरूलाई दण्ड दिनु हुँदैन, दण्ड अरूद्वारा दिलाउनु पर्छ। दण्ड पाउने, सजाय पाउने छन् भने पनि त्यो राजा आफूले दिनु हुँदैन। त्यो दियो भने आफूमा दोष आउँछ। अरूद्वारा त्यो दण्ड दिन लगाउनु पर्छ, दिलाउनु पर्छ। तर पुरस्कार वा स्याबासी भन्ने चाहिँ आफैले, स्वयं आफैले लिनुपर्छ, आफैले थाप्न जानुपर्छ भन्ने छ। म्याकियाभेलीको राज्य कौशलको अध्ययन पश्चात डब्ल्युटी जोन्सले चार प्रमुख राज्य शिल्पहरू सुझाव दिए। म्याकियाभेलीले धर्म, कला, मूल्य, मान्यता, नैतिकता जस्ता सबै तत्त्वलाई पन्छेर राक्षसी मानव स्वभाव हुने तथ्यलाई आधार मानेर राज्य संरचनाको व्याख्या गरेका छन्, जसमा निर्मम रूपमा बल प्रयोग गर्ने, कलात्मक रूपमा अनुनयको प्रयोग, निर्णायक रूपमा कार्य गर्ने, बलियो राष्ट्रिय सेना कायम गर्ने कुराकोमा चाहिँ क्रिटिसाइज गरेर चाहिँ सुझावहरू पेश गरेका छन् डब्ल्युटी जोन्सले। यी बाहेक अन्य विशेषताहरू थप व्याख्या गर्न सकिन्छ। शक्ति प्राप्त गर्ने कुराहरू, सिंह र स्याल दुवै जस्तो बन्ने कुराहरू, सम्मानको पात्र हुने, घृणित हुनबाट जोगिने, युद्धको लागि सधैँ तत्पर रहेर बस्नुपर्ने अवस्था, कसैमाथि पनि विश्वास नराख्ने, सत्तालाई राजनीतिको साध्यको रूपमा लिने, राजनीतिक सत्ता प्राप्तिको सङ्घर्ष, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन राख्ने कुराहरू चाहिँ यहाँनिर द प्रिन्समा चाहिँ व्याख्या गरेको पाइन्छ।
म्याकियाभेलीको राज्य कौशलको आलोचनात्मक मूल्याङ्कनहरू पनि गरेको पाइन्छ। क्रिटिसाइज गर्दाखेरि शक्तिको प्रयोग चाहिँ गलत तरिकाले गरिरहेको, मानव प्रकृतिमाथि पक्षपाती दृष्टिकोण रहेको, छल कपटलाई प्रोत्साहन दिएको, अध्ययन प्रणालीबाट त्रुटि, ऐतिहासिकवादको दुरुपयोग भएको, प्रजातन्त्रको अभाव देखिएको, युद्धको खुला समर्थन वा वकालत गरेको र आदर्शवादको अभाव देखिएको कुराहरू चाहिँ हामीले म्याकियाभेलीले प्रकाशन गरेको 1513मा प्रकाशन गरेको the prince भन्ने पुस्तकमा चाहिँ हामीले यसरी आलोचना गर्न सक्छौँ। यी कुराहरू हामी पाउन सक्छौँ। जुन एउटा द प्रिन्सले के हो भने म्याकियाभेलीले राजा कसरी बन्न सकिन्छ, राजा एउटा शक्ति हो, त्यो पावर हो र राज्य भनेको एउटा पोस्ट हो। त्यो राज्यको पोस्टमा त्यो शक्तिमा रहिरहनको लागि चाहिँ एउटा राजाले के गर्नुपर्छ, सधैँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ द प्रिन्समा चाहिँ लेखिएको छ। यी कुराहरूलाई चाहिँ आजको यो सेसनमा मैले राखेँ म्याकियाभेलीको द प्रिन्सको बारेमा र आधुनिक युगको सुरुवात रेनेसान्स अर्थात् पुनर्जागरणको बारेमा यो सेसन रहेको थियो। यहाँलाई कस्तो लाग्यो? यहाँको कमेन्ट्स सुन्नको लागि म आतुर छु। यहाँको समय शुभ रहोस्।